कान्तिपुर डायरीका साथमा म तारा। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदीय व्यवस्थालाई आफ्नो दलले स्वीकार नगरेको बताउनु भएको छ। प्रेस सेन्टर नेपालको एकता महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संक्रमणकालीन अवस्था र संविधानप्रतिको जिम्मेवारी बोध गर्दै संसदीय व्यवस्थामा सम्झौता गरे पनि त्यसलाई स्वीकार नगरेको उल्लेख गर्नुभयो। कार्यकारी राष्ट्रपति सहितको प्रत्यक्ष निर्वाचनले देशको स्थिरता र विकासलाई सम्बोधन गर्न सक्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले पार्टी एकताका बेला गरिएको 13 बुँदे सहमतिको अन्तर्वस्तु आफ्नो पार्टीको कार्यदिशा भएको बताउनुभयो। यस्तै पूर्वाञ्चल विश्वविद्यालयसँग सरोकार राख्ने बुद्धिजीवीहरूसँगको भेटमा प्रधानमन्त्री दाहालले राष्ट्रको विकास र समृद्धिका बाधकका रूपमा कसिएका गाँठा फुकाउने संकल्पसहित आफूले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको बताउनुभयो। भेटमा उहाँले पूर्वाञ्चल विश्वविद्यालय नेपालको पुरानो र स्थापित विश्वविद्यालय भएको भन्दै प्राज्ञिक र प्रशासनिक नेतृत्वको सबलता र इमान्दारिताले मात्र प्राज्ञिक क्षेत्रको विकास हुने उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले स्थानीय निकायको पुनर्संरचनाबारे सरकारले तोकेको मापदण्ड विरुद्ध परेको रिटलाई दरपिट गरिदिएको छ। सर्वोच्चले पुनर्संरचना आयोगका सदस्य एवं अधिवक्ता सुनिल रञ्जन सिंहले पेश गरेको रिटमा आयोगको निर्णय पेश नगरेको भन्दै सो निवेदन दर्ता गर्न नमिल्ने आदेश दिएको हो। सर्वोच्चका रजिस्ट्रार श्रीकान्त पौडेलले सो रिट उप दरपिट गर्ने आदेश दिनुभएको हो। आयोगका सदस्य सिंहले भने आफू आयोगको सदस्य भए पनि निवेदन व्यक्तिगत रूपमा दिएको बताउनुभयो। अधिवक्ता सिंहले रिटमा संविधानले स्थानीय तहको संख्या र सिमाना तोक्ने अधिकार आयोगलाई दिएको भए पनि सरकारले नगरपालिका यथावत राख्नु र इलाकालाई मापदण्ड बनाउने निर्णय गर्नु संविधान विपरीत भएको भन्दै परमादेशको माग गर्नुभएको थियो। नेकपा माओवादी केन्द्र निकट पत्रकारको संगठन प्रेस सेन्टरको अध्यक्षमा महेश्वर दाहाल चयन हुनुभएको छ। विभिन्न माओवादी घटकबीच एकीकरण भएपछि बनेको प्रेस सेन्टरको पहिलो महाधिवेशनले दाहाललाई अध्यक्षमा चुनेको हो। अध्यक्षका लागि ओम शर्मा, विष्णुप्रसाद सापकोटा र बलराम थापाले दावेदारी प्रस्तुत गरे पनि महेश्वर पार्टीको निर्णयका आधारमा अध्यक्षमा चयन हुनुभएको हो। सर्वसम्मतिमा अध्यक्ष छान्ने प्रयास असफल भएपछि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीको सचिवालय सदस्य समेत रहेका महेश्वर दाहालको नाम प्रस्ताव गर्नुभएको थियो। प्रेस सेन्टरका संस्थापक अध्यक्ष समेत रहेका महेश्वर पार्टीको निर्णयपछि पुनः सोही पदमा दोहोरिनु भएको हो। महेश्वर तत्कालीन समयमा वैद्य नेतृत्वको नेकपा माओवादी केन्द्र आबद्ध रहे पनि पार्टी एकीकरण भएपछि नेकपा माओवादी केन्द्रमा फर्किनु भएको थियो। दाहाल नै अध्यक्ष बनाउने पार्टीको निर्णयप्रति भने अध्यक्षको आकांक्षी सहित प्रतिनिधिहरूले विरोध जनाएका छन्। वरिष्ठ उपाध्यक्ष, खुला उपाध्यक्ष 3, समावेशी उपाध्यक्ष 2, महासचिव, उपमहासचिव र कोषाध्यक्षमा समेत सर्वसम्मतिको प्रयास भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उद्योग मन्त्री नवीन्द्र राज जोशीले उद्योग क्षेत्रमा देखिएको राजनैतिक दबाव अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ। राजनीति गर्ने व्यक्तिले नै उद्योग सञ्चालन गर्नुपर्ने जोशीको भनाइ छ। काभ्रेको बनेपामा आज आयोजित एक कार्यक्रममा उहाँले राजनीति गर्ने व्यक्ति आफै उद्यमी भए कसैको भर र दबावमा पर्नु नपर्ने बताउनुभयो। उहाँले युवा र महिलालाई उद्योगी बनाउन मन्त्रालयले कार्ययोजना बनाइरहेको जानकारी दिँदै कामको खोजीमा युवाहरूले विदेशिनुपर्ने बाध्यता आगामी 10 वर्षमा अन्त्य गर्ने दावी समेत गर्नुभयो। रौतहट प्रहरी चौकी पौराई बागमतीले प्रतिबन्धित औषधि कोरेक्स सहित एकजनालाई पक्राउ गरेको छ। चन्द्रपुर 8 नुनथरबाट 41 थान प्रतिबन्धित औषधि कोरेक्स सहित महोत्तरी 6:30 का सानो ठाकुरलाई पक्राउ गरेको हो। जलेश्वरबाट काठमाडौँतर्फ जाँदै गरेको ना 5 ख 7237 नम्बरको बसमा प्रतिबन्धित औषधि अवैध रूपमा लैजाँदै गरेको अवस्थामा ठाकुरलाई प्रहरीले पक्राउ गरेको हो। ठाकुरलाई लागु औषध ओसार पसार नियन्त्रण ऐन अन्तर्गत मुद्दा दर्ता गरी हिरासतमा राखेर थप अनुसन्धान सुरु गरेको रौतहटका डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।